सरकारले परीक्षणका रूपमा पर्वतारोहण क्षेत्रमा जीपीएस प्रणालीबाट आरोहणको व्यवस्था अवस्था बुझ्ने प्रणाली लागू गर्ने तयारी गरेको छ। यसै सिजनमा सगरमाथाको आरोहणमा परीक्षणका रूपमा जीपीएस प्रणाली लागू गर्न लागि पर्यटन विभागले जनाएको छ। जीपीएस अनुसार आरोहीले एउटा मोबाइल आकारको उपकरण आफ्नो साथमा लैजानुपर्नेछ। जीपीएसले आरोहीले प्रयोग गर्ने बाटो, आरोही रहेको उचाइ र स्थान मास्टर कन्ट्रोल रूपमा उपलब्ध गराउनेछ।
अब टुङ्गो लागिसके पछाडि हामीले एकचोटि चाहिँ यसलाई टेस्ट गर्छौँ। टेस्ट गरिसकेपछि यदि यो उपयुक्त छ, यी तिनवटा कुराहरू चाहिँ पनि उसले लोकेट गर्यो। अनि त्यस पछाडि चाहिँ आरओईले पनि त्यसलाई चाहिँ मन पराए, प्रिफर गरे, अथवा आरओई भन्दा पनि हाम्रो चाहिँ गभर्मेन्टको हिसाबले, सर्टेनिटीको हिसाबले पनि त्यो उपयोगी भयो भनेदेखि हामी त्यसलाई युज गर्छौँ।
पर्यटन व्यवसायीले भने हिमाल आरोहणमा जीपीएस प्रविधि उपयुक्त हुने भए पनि यसको प्रयोगले व्यवसाय, गाइड र भरिया व्यवस्थित विस्थापित हुने भन्दै चिन्ता जनाएका छन्।
माउन्टेनियरिङ सेक्टरमा त त्यसले के भन्दा यसको उचाइ नाप्ने सबै कुरा गर्नेलाई राम्रो काम गर्ला, तर पदयात्राको जुन पाटो छ सबै जिपिएसले चाहिँ सबै उसैले भन्ने सबै काम उसैले गर्न थाल्यो भने त्यहाँ गाइड र पोर्टरले के गर्ने र उनीहरूको रोजगारी चाहिँ कहाँ रहने? यो चाहिँ अलिकति विशेष संवेदनशील पाटो भएको कारणले सरकारले पनि के भन्दा हामी इम्प्लोइमेन्ट जेनेरेसनको पनि कुरा गर्ने, अत्याधिक आरोही अथवा मजदुरहरूलाई काम दिने भनेर पनि भन्ने, अब त्यो कुरा सबै प्रविधि मार्फत गराउन सक्यो भने हामी त्यो ठाउँमा कसरी पुर्याउनु र?
विभागले हिमाल आरोहणमा मात्र जीपीएस प्रविधि प्रयोग गर्ने योजना रहेको जनाएको छ। सगरमाथा आरोहण गर्ने आरोहीले पेश गरेको फोटो र अन्य प्रमाणका आधारमा पर्यटन विभागले आरोहणको प्रमाणपत्र दिँदै आएको छ। समय सापेक्ष प्रविधिको प्रयोग गरी हिमाल आरोहणलाई अझ भरपर्दो र व्यवस्थित बनाउन विभिन्न विकल्पमाथि छलफल भइरहेको विभागले जनाएको छ।